विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagadamba cement. Jagadamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू। कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
ढलानको लागि अत्यधिक विश्वसनीय क्र्याक प्रुफ गोर्खा सिमेन्ट।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली चलचित्र दुनियाँको कुरा गर्छौँ र नेपाली चलचित्रमा अहिले एउटा यस्तो चलचित्र बजारमा, चलचित्र घरमा छ जसको नाम नै पृथक लाग्छ। तपाईले अड्कल काटे जस्तै टलकजङ भर्सेस टुल्के। कतिपय हेरिसक्नुभएका दर्शक र हेर्न बाँकी दर्शकका लागि पनि यो चलचित्र साँच्चै रहस्यमय चलचित्र बनेको छ। एकातर्फ लुट जस्तो सुपर डुपर हिट भएको चलचित्रका निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको यो चलचित्र, अर्कोतर्फ रङ्गमञ्चमा समेत मञ्चन गरिसके पछाडि चलचित्रको रूप दिएको भएका कारणले पनि यसका धेरै पाटाका विषयमा व्याख्या र विश्लेषण र टीका टिप्पणी भइरहेको छ। स्वयं निर्देशकको भाषामा चाहिँ टलकजङ भर्सेस टुल्के के हो, हामी आज यही विषयमा संवाद गर्छौँ। संवादमा निर्देशक निश्चल बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
व्यस्तता एकदमै होला, देश दौडामा पनि हुनुहुन्थ्यो।
हजुर हजुर, भर्खर भर्खर बाहिरबाट आयो, अलिअलि व्यस्त पनि।
राजधानीको हलमा कार्तिक 15 गतेबाट, 14 गतेबाट र अहिले मोफसलमा एउटा फरक चाहिँ तपाईँहरूले टलकजङ भर्सेस टुल्के चाहिँ देशभर एकैचोटि रिलिज गर्न पाउनु भएन, के समस्या भयो?
कार्तिक 14 गतेबाट लाग्यो। हजुर हजुर हजुर, त्यो हल्कै समस्या हो खास त होइन। एक त नेपाली फिल्म लज्जाले राम्रो गरिरहेको, अनि अर्कोतर्फ हिन्दी फिल्म चाहिँ डिस्ट्रिब्युटरहरूले आफै किनेर लिएर आउनुभएको, त्यो फिल्म उतारेर हाम्रो फिल्म लगाइदिनुहुन्छ भन्ने त आश पनि थिएन, लाउनु हजुर लाउनु पनि भएन।
Happy new year.
त्यही हिसाबले हल एकदम थोरै पाएर अनि थोरै हलमा लाउनुभन्दा सार्नु नै बेटर भनेर हामीले सारेको।
कतिको गाह्रो रहेछ हल पाउन चाहिँ
हल पाउनु त एकदमै गाह्रो छ यहाँनिर। अब हाम्रो डाइरेक्ट कम्पिटिसन भनेर चाहिँ हिन्दी फिल्म जुन यहाँ नेपालमा आउँछ नि उनीहरूसँग हो होइन। अनि त्यो हिन्दी फिल्मलाई एकदमै प्रायोरिटी दिइन्छ, किनभने डिस्ट्रिब्युटरहरूले उहाँहरूले आफै किनेर लिएर आउनुहुन्छ त्यो चिजहरू होइन, करोडौँ लाएर किनेर लिएर आउनुहुन्छ। अनि 1.5 करोड लाएर किनेर लिएर आउनुहुन्छ, 5-6 करोड उठाएर सास फेर्नुहुन्छ भनौँ न।
वाणिज्य गर्नुहुन्छ।
अनि त्यस्तोको अगाडि हाम्रो अब हामीले 1 करोड पनि नलगाएर बनाएको फिल्मको व्यापार धेरै हुँदैन भन्ने मान्यता यहीँभित्रबाट नै हामीलाई थिचिसकेको छ पहिले। जबसम्म हामी अब यही चिजबाट माथि उम्किँदैनौँ तबसम्म मलाई लाग्दैन हामीले अलिकति बिजनेस वाइज पनि धेरै फड्को मार्न सक्ने चाहिँ सम्भावना एकदम कम देख्छु म चाहिँ।
अब चलचित्रकै कुरा गरौँ होइन, सुन्दैमा नाम आश्चर्य लाग्दो, हुन त हाम्रा गाउँघरमा चाहिँ प्रशस्तै चलेका नाम हुन् यी।
हजुर हजुर,
टलकजङ भर्सेस टुल्के के हो यो?
यो अब एउटै मान्छेको नाम हो होइन, टलकजङ भर्सेस टुल्के, टुल्केको कथा हो जो चाहिँ टलकजङ बन्न चाहिरहन्छ, उसले खोजिरहने, उसको एउटा समयमा उसले गरेको सङ्घर्षको कथा हो खास यो होइन। अनि त्यो समय भनेको हाम्रो राजनीतिक परिवर्तन भइरहेको र देशमा एउटा द्वन्द्वकालीन अवस्था चलिरहेको बेलाको कथा हो। त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ एउटा लठौरे खालको केटोले आफ्नो नामको लागि लड्दाखेरि कहाँ कहाँसम्म के के गर्न पुग्यो भन्ने किसिमको कथा हो यो। अनि त्यसले गर्दा चाहिँ समाजको एउटा साधारण केटाको साधारण कथा भएको हुनाले चाहिँ त्यो।
मान्छेले बुझ्दाखेरिमा चाहिँ भर्सेस भनिसके पछाडि जस्तै खेलमा चाहिँ होइन नेपाल भर्सेस श्रीलङ्का भन्यो भने ती आपसी प्रतिद्वन्द्वी खेलमा दुई पक्षबाट खेल्नेहरू हुन्छन्।
हजुर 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 हजुर
तर टलकजङ भर्सेस टुल्के पनि मान्छेले सुन्दा दुईटा फरक मान्छेहरूको बिचको अन्तर्द्वन्द्व होला भन्ने बुझ्यो भने चाहिँ गलत भयो।
हजुर हजुर, त्यो चाहिँ एकदम गलत हो। हामीले अगाडिदेखि नै बुझाइरहेको थियौँ भने ट्रेलरमा पनि बुझाइसकेका छौँ कि एउटै मान्छे रहेछ यो भनेर। अब कतिले हाम्रो खगेन्द्र दाइले चाहिँ अलिकति नयाँ कलाकार भएको हुनाले चाहिँ एकचोटि चिन्ने देख्दाखेरि, एकचोटि कपाल भएको देख्दाखेरि, एकचोटि चारपाटा मुडेको देख्दाखेरि चाहिँ एउटै मान्छे होइन कि भन्ने जस्तो झुकिनु भएको थियो अलिअलि। तर हामीले सकेसम्म चाहिँ यो इन्फर्मेसन बाहिर दिएको थियौँ कि एउटै मान्छेको कथा हो भन्ने।
यो रङ्गमञ्चमा पनि मञ्चित भइसकेको र खास गरी लुसुनको कथाबाट प्रेरित
हजुर हजुर।
यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, यसलाई पनि चलचित्र बनाउन सकिन्छ भनेर? किनभने मैले धेरै तपाईँको निर्माता रविन्द्र सिंह बानियासँग पनि कुरा गरेको छु, तपाईँसँग पनि बारम्बार कुरा भएको छ।
हजुर,
व्यावसायिक जुन हिसाबले चलचित्र बन्नु पर्थ्यो अर्थात् त्यो अपेक्षा त तपाईँहरूसँग थिएन।
थिएन। यो अब यो लेखक नै अब उहाँ खगेन्द्र लामिछाने जो टुल्के भएर फिल्ममा खेल्नु भएको छ, उहाँले लेख्नु भएको हो होइन। अनि पहिला नाटक पनि उहाँले नै लेख्नु भएको थियो, अनि फिल्म पनि उहाँले नै लेखिसकेर, हजुर, उहाँले लेखिसकेर मलाई चाहिँ पछि मात्र अप्रोच गर्नुभएको थियो त्यो स्क्रिप्ट ल्याएर।
उहाँ रङ्गमञ्चकै कलाकार हो।
अनि मैले नेरेसन सुनेपछि यस्तो खालको कथा त मैले यति सजिलै गर्न पाउँदिनँ, त्यही भएर म गर्छु यो फिल्मलाई। अलिकति फिल्मी लिबर्टी अलिकति लिने हो, तर त्यति धेरै हामीले फिल्म लिबर्टी लिन सक्दैनौँ। अब यो व्यावसायिक हिसाबले सफल होला नहोला हामी आफै पनि त्यतिखेर भन्न सक्दैनथ्यौँ। अनि धेरैजनाले भन्थ्यो कि अब तिमीले लुट बनाइसके पछाडि त तिम्रो नामले फिल्म चल्छ भनेर भन्थ्यो क्या। म अझ पनि त्यही भन्छु कि नामले फिल्म कहिले पनि चल्दैन यहाँनिर। नामले एउटा इन्फर्मेसनसम्म दिन सकिन्छ। फिल्म चल्ने भनेको फिल्ममा त्यत्तिको बनेको छ भने फिल्म चल्छ, फिल्म राम्रो छैन भने चल्दै चल्दैन यहाँनिर। अनि मैले उहाँहरूलाई त्यसरी नै भनेको थिएँ। अनि यसको चाहिँ हाम्रो मिक्स रियाक्सन आउन सक्छ, अलिकति अडियन्सहरू बाँडिएर आउन सक्छ, त्यो कुराहरूको पनि लाई पनि हामी तयार हुनुपर्छ भन्ने कुराहरू भएको थियो। अनि त्यो लगभग हेर्दाखेरि त्यस्तै नै भयो।
चलचित्र बन्दै गर्दा र चलचित्र हलमा गइसके पछाडि सबभन्दा बढी निर्माता, निर्देशक र त्यसका प्राविधिक पक्षका बिचमा गडबडी सुरु हुन्छ, किनभने एउटाले लगानी गरेको हुन्छ अनि लगानी नउठ्ने सम्भावना देखेपछि या बढी उठेपछि त्यहाँ पनि एउटा समस्या उत्पन्न हुन्छ।
हजुर हजुर हजुर
यसले पनि झन्डै 1 करोडको लगानी गरेर बनाएको चलचित्र आजको दिनको अवस्था हेर्ने हो भने त्यस्तो ठुलो कमाउँछ टलकजङ भर्सेस टुल्केले जसरी तपाईँको लुटले कमायो त्यस्तो देखिएन।
हजुर। व्यापारिक हिसाबमा त त्यस्तो छैन, त्यत्रो पुग्छ जस्तो लाग्दैन। तर सेफ हुनलाई, प्रड्युसर सेफ हुनलाई चाहिँ नेपाल र विदेशको जुन विदेशमा फिल्म बिक्री भएको छ हो त्यो हिसाबले हेर्दाखेरि चाहिँ सायद रिकभरी हुन्छ भन्ने लागेको छ।
तपाईँ आफैलाई चाहिँ तपाईँले अहिले भन्नुभयो नि, म तपाईँहरूको चलचित्रको पोस्टर हेरिरहँदाखेरिमा जहिले ध्यान दिन्छु त्यहाँ लुटका निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको भनेर लेखाएको छ।
हजुर
तपाईँको नामलाई कुनै न कुनै रूपमा सेल गर्न खोजे त पक्का देखिन्छ। यो तपाईँको इन्टेन्सन हो या समग्र टिमको त एउटा पाटो भयो, तर यसले तपाईँलाई घाटा गर्यो नाफा गर्यो?
हजुर हजुर हजुर। यसले त अब आफूले अगाडि गरेको कामको पहिचान त्यहाँनिर आउनु त मलाई त राम्रै जस्तो लाग्छ होइन। यो त जहाँ पनि विदेशको जुनै पनि फिल्ममा पनि गर्ने चिजहरू हो, त्यो चाहिँ
तर लुटका कारणले दर्शकलाई तपाईँहरूले ब्ल्याकमेल गर्न खोजे जस्तो त देखियो नि।
त्यो त बुझाइमै फरक पर्ने चिज हो होइन। अब म त्यो फिल्मको डाइरेक्टर हो, त्यही फिल्मको डाइरेक्टरले यो फिल्म बनाएको हो भन्ने इन्फर्मेसन पुऱ्याउनलाई चाहिँ हो गरेको होइन। अनि सुरुमा चाहिँ मैले अब पोस्टरहरूमा चाहिँ नगरिहालौँ किनभने ट्रेलर्सहरूमा राख्ने सकिन्छ भन्ने मलाई अलिअलि लागेको थियो। तर एज अ प्रड्युसरको भावना पनि मैले बुझेर चाहिँ त्यो चिजहरू गर्न दिनुपर्छ सायद होइन, किनभने उहाँलाई त बिजनेसको कुरा पनि एउटा पर्सपेक्टिभ हेर्नुहुन्छ। सँगसँगै हाम्रो रविन्द्र दाई उहाँ त कलाकार पनि भएको हुनाले चाहिँ त्यति धेरै अप्ठ्यारोमा त म परिनँ।
यो चलचित्रको पनि उहाँ कलाकार, रङ्गमञ्चको लामो समयदेखि सङ्घर्ष गरेको कलाकार।
हजुर हजुर। अनि त्यो कलाकार नै प्रड्युसर भइदिँदाखेरि चाहिँ मलाई त्यति धेरै अप्ठ्यारो चाहिँ परेन यो चिज होइन। त्यही पनि हामीले अब तिम्रो नामलाई अगाडि सार्ने हो, किनभने अरू त धेरै मान्छेहरू हामी यत्रो वर्ष भइसक्यो काम गरिसके पछाडि त्यति धेरै मिडियामा चाहिँ चिनिँदैनौँ भनेर उहाँहरूले गर्नुभयो। त्यसको लागि त अब मलाई केही पछुतो पनि छैन। हामीले फिल्म राम्रो धेरै मासमा पुर्याउनलाई यो चिजहरू गरेको हो होइन। त्यो ठिकै भयो जस्तो लाग्छ।
तर मैले फेरि पनि तपाईँलाई भन्न खोजेको, तपाईँको लुट जुन हिसाबबाट सफल भएको थियो, तपाईँका लागि त चुनौती त थियो नि, किनभने एउटा मानिस शिखरमा पुग्ने कुरा एउटा पाटो हो, तर शिखरमा रहिरहने कुरो अर्को पाटो हो।
हजुर हजुर हजुर
सगरमाथा आरोहण गर्दा पनि सगरमाथाको टुप्पोमा पुग्नु नै समग्र आरोहण होइन भनिन्छ, त्यहाँबाट तल सफलतापूर्वक झर्नु पनि महत्त्वपूर्ण हो भनिन्छ नि।
हजुर। फर्केर आउनु। हजुर हजुर
तपाईँका लागि पनि त्यो चुलीमा बसिरहने अर्थात् त्यो क्रेज कायम गरिरहने चुनौती थियो।
हजुर।
अहिले त्यो चुनौतीबाट पास भए जस्तो लाग्छ कि कतै अड्किए खड्कियो जस्तो लाग्छ?
मलाई अड्किए खड्किए जस्तो त लागेन होइन, किनभने लुटले एउटा टिनेजदेखि एउटा मिडल एज या भनौँ न त्यति लेभलको मान्छे हाम्रो दर्शकहरूसम्म चाहिँ फिल्म पुगेको थियो। अनि त्यस पछाडि गएर नेपाली फिल्म नहेर्ने नयाँ दर्शकहरू धेरै थपिनु भएको थियो त्यतिखेर, अनि रुचाइदिनु पनि भएको थियो। एक्सक्युज मी, यो चिज थियो भनेपछि अहिले आएर चाहिँ अलिकति बौद्धिक वर्गको भ्युअर्सहरू चाहिँ टलकजङ भर्सेस टुल्केले पाएको छ र उहाँबाट राम्रो प्रतिक्रियाहरू आइरहेछ होइन। यसले गर्दाखेरि चाहिँ म चाहिँ सायद अलि तलैदेखि अलि धेरै माथिसम्म नै अटाउने खालको भएँ कि मलाई अब अर्को नेक्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ कन्सिडरेसन दुईतिरबाट हुने हो भन्ने मैले चाहिँ त्यसरी हेरेको छु।
त्यसो हो कि टलकजङ भर्सेस टुल्केलाई चाहिँ यो लुट बनाउने र खास गरी युवा युवतीका लागि मस्तीका लागि चलचित्र बनाउनेले बनाएको रहेछ, हामीलाई त हेर्न गाह्रो होला भनेर फ्यामिली नजाने पनि अवस्था बन्यो।
त्यो त अब अगाडिदेखि नै हामीले भनिरहेको हो होइन, यसमा त्यस्तो केही पनि छैन, यो पुरै सपरिवार गएर सँगै बसेर हेर्न खालको फिल्म हो यो। लुट जस्तो त 1% पनि छैन भनेर मैले पहिलेदेखि नै प्रचारमा पनि भनेको। अब हाम्रो यहाँ प्रचार नै पुग्दै पुग्दैन जति गरे पनि यहाँ होइन। नेपाली फिल्मको चाहिँ अब विडम्बना नै त्यही छ भनौँ न। हामीले महिनौ दिनसम्म लाएर खर्च गरेको 20 लाख 25 लाख र विदेशी फिल्मले उनीहरूकै च्यानलमा इन्डियामा गरेको पब्लिसिटीले यहाँ काम पुगिरहेको हुन्छ। हाम्रो त्यो अवस्था चाहिँ त्यस्तो छ।
हामी हाम्रा न कपडा लाउँछौँ, हामी हाम्रा न अन्य उत्पादन प्रयोग गर्छौँ, हामी न हाम्रा च्यानलहरू हेर्छौँ होइन।
हजुर हजुर,
हाम्रा घरहरूमा विदेशी च्यानलहरूकै बाहुल्यता छ अनि हामी नेपाली हौँ भन्ने कुरा गर्व गर्छौँ फेरि।
त्यो चाहिँ एकदम छाती ठोकेर।
अब टलकजङ भर्सेस टुल्के तपाईँले भनिरहनु भएको छ एउटा यस्तो युवा जो पहिचानको लडाइँ लड्छ होइन, पहिचानको खोजीमा लाग्छ, एउटा बोलीका हिसाबले स्पष्ट बोल्न नसक्ने, हाम्रो ग्रामीण भाषामा हामी लठेब्रो पनि भन्छौँ, हुन त अहिले यस्ता शब्दहरू प्रयोग नगर्ने भन्ने पनि छ, तथापि होइन मान्छे किन हेर्न जाने यो चलचित्र?
हजुर हजुर, हामीले गुज्रेर गएको एउटा समय कस्तो थियो भन्ने कुरो हेर्नलाई र सँगसँगै त्यो सँगसँगै अलिकति रमाइलो गर्दै त्यस्तो खालको त्यो समय देखाउन खोजेको हामीले चाहिँ होइन। किन हामी एउटा के अरे क्रान्तिको नाममा धेरै अगाडिदेखि नै सङ्घर्षहरू यसरी भइरहेछन् होइन, जनताको लागि भइरहेको भन्ने कुराहरू आएछ। अनि त्यही चिज चाहिँ कम्प्लिट भयो जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो समाजले रूपान्तरण पायो भन्छौँ होइन, सबै कुरा गर्छौँ, तर गरिबको उनीहरूको स्ट्यान्डर्ड पहिला जति थियो त्यति नै छ, धनीको माथिको त्यति नै छ होइन। त्यो ब्रिज कम हुन सकेको छैन। विकासको नाममा टल्किने चम्किने र ठुल्ठुलो चिजहरू धेरै भइरहेछ होइन। तर ग्राउन्ड लेभलको रियालिटी हेर्ने हो भने देश आर्थिक अवस्थामा र विकासको अवस्थामा र जनताले पाउनुपर्ने, साधारण जनताले पाउनुपर्ने मिनिमम सुविधाको आधारमा चाहिँ जहाँको त्यहीँ छ धेरै अगाडिदेखि। अनि हामी हजुर, अनि त्यो चिजलाई चाहिँ हामीले देखाउन खोजेको हो कि हाम्रो समाज कस्तो पहिला थियो, कस्तो छ, अनि पछि के हुनुपर्ने हो भन्ने चाहिँ दर्शकले नै सोच्ने हो।
यो नेपाली समाजको चित्र नै हो।
खास त्यो चाहिँ हामीले खोजेको के चिज हो। तर हामी यस्तो यस्तो चिजबाट गुज्रेर गइसके पछाडि पनि अझै पनि हामी यत्रो भोगाइबाट बाहिर निक्ले पछाडि त धेरै चिज सिकेर केही न केही चिज राम्रो हिसाबमा बाहिर निक्लिनु पर्ने हो। एउटा साधारण नेपालीले पाउनुपर्ने न्यूनतम के अरे सुविधा या उसले पाउनुपर्ने, उसले जिउनलाई गर्नुपर्ने न्यूनतम चिजहरू के लेभलको पाइरहेछ त भन्दाखेरि गाउँतिर गयो भने स्पष्ट हुन्छ केही पनि छैन भन्ने कुराहरू। त्यो चिजहरू चित्रण गर्न खोजेको।
युवामा वितृष्णा छ, कतिपय विदेश पलायन भएका छन्, अभाव जहाँको तहीँ छ, गाउँ जिउँदाको जन्ती र मर्दाको मलामी नपाउने भइसक्यो।
हजुर हजुर हजुर
तपाईँहरूले लवजमा पनि फरक लवज प्रयोग गर्नुभएको छ होइन यो चलचित्रमा?
हजुर हजुर।
यो चाहिँ टिप्नका लागि केही समय लाग्यो।
मलाई त अब टिप्नु परेन त्यति धेरै होइन। हाम्रो खगेन्द्र लामिछाने दाई जो उहाँ चाहिँ अब स्याङ्जातिरको हुनुभयो होइन।
खगेन्द्र लामिछाने टुल्के भनौँ न,
हजुर, टुल्के दाई चाहिँ स्याङ्जातिरको हुनुभयो होइन। त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यस्तो गाह्रो नै भएन। अनि अरू एक्टर्सहरूलाई पनि उहाँ अब रेडियोमा पनि काम गरिसकेको मान्छे हुनाले चाहिँ त्यो एक्सेन्ट उतातिरको लवजलाई ल्याउनलाई उहाँले धेरै हेल्प गरिदिनु भयो। अनि लेखाइमा नै कति कुरा लेखिदिनुहुन्थ्यो। अनि त्यस पछाडि एक्टर्सहरूलाई चाहिँ त्यो बोल्ने शैली कस्तो भनेर सुनाइदिनुहुन्थ्यो। अनि एक्टर्सहरू पनि राम्रै हिसाबले चाहिँ हुन्छ नि, त्यो हामी हन्जाकोटमा त्यहाँ सुटिङ गर्दाखेरि गाउँलेहरूसँग इन्टरेक्सन गर्दा गर्दै त्यो फिल्मको डायलग्सहरू उनीहरूलाई दिएर बोल्न लगाइरहेको हुन्थ्यो र ए यसरी बोल्दो रहेछ भनेर चाहिँ त्यस्तो त्यस्तो अलिकति चलाकीपूर्ण हिसाबले चाहिँ सिकिरहनु भएको थियो उहाँहरू।
नायिकालाई अलि बढी गाह्रो भयो कि?
नायिकालाई पनि हाम्रो अर्को सुशाङ्क मैनाली जो हुनुहुन्छ उहाँलाई पनि अलिकति गाह्रो भएको थियो। तर त्यसरी सिक्दै सिक्दै गर्दाखेरि चाहिँ त्यति साह्रो खत्तमै चाहिँ भएको छैन।
तपाईँले एउटा चिज एउटा अन्तर्वार्तामा भने मैले पढेको थिएँ, कतिपय चलचित्रमा हामी जबरजस्ती केही चिज हाल्छौँ चलचित्र बनाउनका लागि, खासमा भन्यो भने लुटमा पनि गीतको जरुरी थिएन, यो टलकजङ भर्सेस टुल्केमा पनि गीतको चाहिँ जरुरी थिएन भन्नुभएको थियो।
हजुर हजुर हजुर, थिएन।
निर्देशक के दबाबमा पर्छ चलचित्र बनाउँदा?
दबाबमा पर्दैन कि अहिलेको हिसाबमा म सोच्दाखेरि म कम्प्लिटली एउटा कम्प्लिट आर्ट मुभी भनेर यहाँ बनाउन खोजियो भने त्यो कमर्सियली सक्सेसफुल हुन सक्ने सम्भावना एकदम 5% पनि हुँदैन। अनि हाम्रो गीत सङ्गीत भनेको चाहिँ पब्लिसिटीको यस्तो ठुलो माध्यम हो होइन, त्यसले चाहिँ फिल्मको बारेमा प्रचार गर्नलाई चाहिँ एकदम धेरै हेल्प गरेर हुन्छ। अनि टलकजङ भर्सेस टुल्केमा एउटा पनि गीत थिएन, हामीले फिल्मलाई कसरी पब्लिसाइज गर्ने, ट्रेलर मात्रै सबै ठाउँ देखाएर देखाएर चाहिँ त्यसको त्यो लेभलको प्रमोसन नपुग्ला, गीत मात्र झुन्ड्यो भने पनि कुन फिल्मको भनेर भन्दाखेरि कुरा समेत हुने वातावरण आउँछ। अनि स्क्रिप्टमा हेऱ्यो ठाउँै छैन यहाँनिर होइन, एउटा सानो सहरमा चाहिँ सानो पोर्सन अलिकति मात्रै हो कि हो कि भन्ने जस्तो ठाउँ थियो। अनि त्यसपछि गाली खाइन्छ थाहा छ, तर युज गरौँ हजुर, त्यो चाहिँ अलिकति लिबर्टी लिएर हामीले गाली खान पहिले तयार भएर नै राखेको चिज हो।
जबरजस्ती। तपाईँ आफै कलाकार पनि भइसकेको मान्छे, निर्देशक भइरहनु भएको छ, युवा हुनुहुन्छ। टलकजङ भर्सेस टुल्केले नेपाली चलचित्रको जुन अहिले चलिरहेको ट्रेन्ड छ नि, खासमा भन्ने हो भने चपली हाइटदेखि लुटसम्म आइपुग्दा र त्यसपछिका कतिपय चलचित्रहरू अलि बढी युवा जगतलाई केन्द्रित र अझ नढाँटी भन्दा भद्दा शैलीमा गए कि भन्ने जुन थियो, फरक धारको चलचित्र बनाउनु भयो।
हजुर हजुर
र यसबिचमा चलचित्रले गरेको व्यापार हेर्दाखेरिमा कोहिनूर श्रीकृष्णप्रतिको सम्मान र चलचित्र आफै एउटा राम्रो चलचित्र बनायो भएर त्यसरी चल्यो।
हजुर हजुर।
नेपाली चलचित्रको ट्रेन्ड चाहिँ के अब टलकजङ भर्सेस टुल्केले केही परिवर्तन गराइदिने, धार परिवर्तन गराइदिने, त्यस्तो के भन्न सकिन्छ?
त्यस्तो त अब कुनै पनि चलचित्रले धार परिवर्तन भनेर गराउने भन्ने चाहिँ हुँदैन, म मेरो व्यक्तिगत विचारमा होइन। यति हो कि यहाँ नेपालमा चाहिँ र विदेशमा पनि हुने चिज चाहिँ यो के भने एउटा जुन फिल्म चल्छ त्यो जस्तै खालको फिल्म बनाएर चाहिँ अर्कोले क्यास इन गर्न खोज्ने प्रवृत्ति एकदम धेरै छ होइन। त्यसले गरेर चाहिँ फिल्म धेरै किसिमको फिल्महरू बनिरहेको हुन्छ। अनि विदेशमा यति हो कि उनीहरूको पहिले नै फिल्म इन्डस्ट्री चाहिँ एकदम स्टेबल भइसकेको छ, त्यो जसले कपी गरेर यताउता गरेर गरे पनि फरक पर्दैन। तर हाम्रोमा जुन चाहिँ एकदम अनस्टेबल स्टेटमा नेपाली फिल्म छ र नेपाली फिल्म चल्दैन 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 भन्ने कुरा मात्रै सुनिरहेको टाइममा चाहिँ यस्तो हुँदाखेरि चाहिँ अनि के अरे फिल्म इन्डस्ट्री नै लाग्यो है ओह्रालोतिर भन्ने हिसाबको कुराहरू आइरहेको हुन्छ। यसले गरेर मात्रै डिफ्रेन्स गरेर हो। यदि हाम्रोमा पनि वर्षको 10वटा फिल्म रेगुलर रूपमा चल्ने हो भने र जसले जसरी फिल्मको पाटोलाई फिल्महरू जस्तो खालको बनाउँदै गए पनि सायद त्यति धेरै असर गर्दैन थियो। अहिले चाहिँ चलेको भन्दा नचलेको फिल्मको धेरै कुरा हुन्छ।
तर हामी कहाँ एउटा चलन त छ नि, तपाईँले भन्नुभयो विदेशमा पनि यो चलन छ होइन, कुनै एक खालको चलचित्रले पैसा कमायो भने त्यसैमा सबै होमिने।
हजुर हजुर
माछा पसल खोल्न पर्यो भने हामी खिचा पोखरी नै जाने होइन, सुन पसल खोल्न पर्यो भने भेडासिंह नै जाने, हाम्रो चलन त्यस्तो छ नि।
हजुर हजुर हजुर
एनिवे, यो टलकजङ भर्सेस टुल्के अब हेर्नका लागि, किनभने कार्तिक 14 गतेबाट उपत्यकामा चल्यो, अहिले मफसलमा चलिरहेछ, कहाँ कहाँ चलिरहेछ, राजधानीको दर्शकले हेर्न चाहनुभयो भने कहाँ हेर्न सक्नुहुन्छ?
हजुर। अब राजधानीकै दर्शकहरूले हेर्न चाहनुहुन्छ भने अझै पनि यो क्युएफएक्सको तिनटै हलहरूमा लगभग 2-3 सो अझै बाँकी छ होइन। यो सिभिल मलमा, अनि त्यस पछाडि गएर बिग सिनेमामा पनि छ, अनि यता केएल टावरमा छ, गोपीकृष्णमा, गुणमा, यहाँ चाहिँ लागिरहेछ हेर्न।
यो राजधानीका दर्शकका लागि जसले छोड्नु भएको छ या दोहोऱ्याएर हेर्न चाहनुहुन्छ,
हजुर राजधानी, हजुर हजुर, यहाँ चाहिँ चलि नै रहेछ। सो यसो हेर्न इच्छा छ भने गएर हेरिदिनुहोस्। हेरिसके पछाडि गाली गर्ने कि ठिकै गर्यो भनेर भन्ने त्यो त दर्शकको इच्छा हुन्छ जहिले पनि।
उपत्यका बाहिर सबै हलहरूमा छ।
उपत्यका बाहिर लागिरहेछ धेरै ठाउँहरूमा। अब त्यो बाहिरको हलहरूको त त्यति धेरै डिटेल मलाई थाहा छैन, तर बिस्तारै लाग्दै लाग्दै गइरहेछ होइन। अनि बाहिर चाहिँ यस्तै हुँदो रहेछ कि एक दुई दिन अगाडिदेखि मात्र माइकिङ गरेर पोस्टर टालेर पब्लिसिटी धेरै गरिँदो रहेछ, अनि त्यसरी चाहिँ धेरै इन्फर्मेसन फ्लो हुँदो रहेछ बाहिर चाहिँ।
फिल्म वितरण निर्माणको अनुभव पनि भइरहेछ है।
हजुर भइरहेछ। यसको राम्रो पक्ष र नराम्रो पक्षहरू कति धेरै रहेछन् भन्ने कुराहरूको राम्रो अनुभव गरिरहेको छु मैले चाहिँ।
हस् निश्चलजी, समय, जानकारी, विचार सबैको लागि धन्यवाद।
Thank you so much.
Talakjang versus टुल्केका निर्देशक निश्चल बस्नेत, जसले सफल चलचित्र लुट निर्देशन गरेका थिए र दर्शक जसले यो चलचित्र हेर्नुभएको छ उहाँहरूको मिश्रित प्रतिक्रिया हामीले पनि प्राप्त गरेका छौँ। अधिकांश बौद्धिक दर्शकले यो चलचित्र नेपाली समाजको ऐना हो, अर्थात् नेपाली समाजको यथार्थ चित्र हो भन्नुभएको छ। तपाईँका लागि पनि राजधानीका केही हलमा र राजधानी बाहिर अधिकांश हलमा टलकजङ भर्सेस टुल्के निश्चल बस्नेतले निर्देशन गरेको, रविन्द्र सिंह बानियाले निर्माण गरेको यो चलचित्र खगेन्द्र लामिछानेले लेखेका हुन्। यही संवादसँगै आजको व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।